मोबाइल नम्बर कस्टमाइजेसन हो नि त हाम्रो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर होइन नि त। मोबाइल नम्बर चाहिँ कस्टमाइज हुनुपर्छ। आजकल एनटिसी र एनसेलमा जानु, एउटा मोबाइल नम्बरको 20,000 30,000 भन्छ, थाहा छ हजुरलाई?
अह, कस्टमाइजवाला?
कस्टमाइज गर्नु भएको छैन?
अह।
महालक्ष्मी अब मैले गरेँ होइन, एनटिसी एनसेलमै गरिरहेको छ नि त।
अँ।
भन्नाले यो नम्बरहरू रेटहरू महँगो महँगो हुन्छ नि कस्टमाइज गर्नुभयो भने।
अँ। ए।
मैले लिएको नम्बर पनि मैले त्यो अब सिम त 500 1000मा पाइन्छ नि त, तर मान्छेहरूले 5,000 10,000 तिर्छ नि नम्बरलाई।
हो, हो। ए, कस्टमाइज गरेपछि चाहिँ त्यो
नम्बर महँगो हुन्छ। अनि मैले त्यो बेलामा के मलाई थाहा थिएन होइन, मलाई लाग्यो मैले मात्रै न्युरोलोजी त्यो नम्बर कस्टमाइज गरेँ भनेर खतरा भएर गइरहेको थिएँ। अनि यो नम्बर दिनु भनेको त्यो त महालक्ष्मी यन्त्र नम्बर हो, यसको त पैसा धेरै महँगो छ भनिरहेको कि उनीहरूले। त्यो जहाँ मैले
अब त्यहाँ एनटिसीवालाहरू पनि सबै एनटिसी एनसेलवालाहरू पनि त्यहाँ के अरे न्युमेरोलोजीसँग खेल्न थाल्यो। यो
खेल्न थाल्यो भन्नाले अब उनीहरूले त कस्टमरको डिमान्ड भएर त मलाई चाहिँ लाग्यो अब थाहा थिएन होला मान्छेलाई जस्तो लाग्यो।
हो, हो।
अनि मैले नर्मली एनटिसीलाई यो नम्बर दिन मिल्छ भने यो त एकदमै ऊ नम्बर हो, हाई डिमान्ड हुने नम्बर, यसको त महँगो छ भने क्या। अनि मलाई के आइडिया भयो, अरूले पनि त गर्दो रहेछ मलाई क्या अलिक अगाडि नै क्या मैले जुन नम्बर लिन लगाएको थिएँ नि त्यो नम्बर लिँदाखेरि मलाई यो नम्बर दिनुभन्दा यो त एकदमै महँगो नम्बर हो भने यत्तिकै महँगो किन भयो त?
हजुर, हजुर।
अरू मान्छेले पनि जेको बढी हुन्छ त्यही त महँगो हुन्छ।
त्यही महँगो हुन्छ।
यो चाहिँ कस्तो नम्बर थियो भने लास्टमा 555 66 भयो भने चाहिँ मान्छेलाई अब सबै कुरा ब्यालेन्स हुने, मनी स्पेसल सबै कुराहरू त्यो भन्ने एउटा छुट्टै नम्बर हुन्छ क्या न्युमेरोलोजीमा।
यो इम्पोर्टेन्ट हुन्छ?
फोन नम्बर न्युमेरोलोजी त एकदमै अब बिलिभ गर्नेले गर्छन्।
भनेको कसरी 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 मिल्ने?
तपाईँलाई थाहा छ बाहिरहरूमा इन्डियनहरूको गाडीहरूको नम्बर प्लेट कति राखेर हालेर शाहरुख खान अब राख्न त सबले राख्छ, अब त्यो मिडिया पर्सनालिटीहरूको धेरै आउँछ नि त न्युज।
राख्छन्, हो। जस्तो कसरी कसरी हो। जस्तो न्युमेरोलोजीमा नम्बरको खेल हो यो, होइन? नम्बर कुन नम्बर कति शक्तिशाली भन्ने पनि हुन्छ कि, अथवा कसरी चाहिँ यो न्युमेरोलोजीबाट नम्बर कसरी कसरी खेलाउने, यो नम्बरहरूको के महत्त्व?
हुन्छ हुन्छ। नम्बर साइन्स चाहिँ अब छुट्टै हो होइन, हुन चाहिँ अब 1 देखि 9 नम्बरसम्म भयो होइन। अब सिम्पली बुझ्दाखेरि फ्रेन्ड, नन फ्रेन्ड अनि इनिमी नम्बर हुन्छ क्या। 1 नम्बरको इनिमी नम्बर 8 भयो, सकेसम्म 1 र 8 सँगै नराख्ने, फ्रेन्ड र इनिमी के अरे नम्बर र एनिमी नराख्ने।
नराख्ने।
1को फ्रेन्ड के भयो 3 भयो, 1 र 3 राख्ने नम्बर होइन। अनि त्यसपछि तपाईँको नम्बरको फ्रेन्ड, नन फ्रेन्ड अनि इनिमी हुन्छ क्या। सकेसम्म जे मिलाउन नसके पनि इनिमीसँग चाहिँ नराख्ने भन्छ क्या। जस्तो तपाईँ 1 तारिकमा जन्मिनु भयो, अर्को मान्छे 8 तारिकमा जन्मियो भने अलिकति टर्म नमिल्ला।
ए। ए, जस्तो अब त्यो चाहिँ कसरी पत्ता लगाउने मेरो कुन नम्बर सही हो भनेर, डेट अफ बर्थबाट?
हजुरको मूलाङ्कबाट त्यो त हजुरलाई थाहा छ, सिम्पल त हो नि।
ए,
हजुरको डेट अफ बर्थ के हो? अनि तारिक मात्रै भन्नु, तारिक मात्रै।
3 नोभेम्बर 3।
3। अनि तपाईँको नम्बर 3 3, तपाईँको त नम्बर 3, तपाईँ 3 3 भनेको त बृहस्पतिको नम्बर हो नि त, बोल्ने नै खालि हो नि त। मैले अघि हजुरलाई भनेको थिएँ नि, अनि तपाईँले आफै अहिले नम्बरै 3 भन्नुभयो। सो हजुरको मूलाङ्क 3 भयो होइन।
3।
अब 3लाई चाहिँ अब कस्तो मान्छे फाइदा हुन्छ, को को चाहिँ 3को साथी हो भनेर बुझ्ने हो। अब 3 भनेको बृहस्पति हो होइन। अब 6 भनेको चाहिँ शुक्र भनेको चाहिँ शुक्राचार्य भनेको चाहिँ ऊहरूको गुरु हो होइन। 3 र 6को मिल्दैन, त्यस्तो त्यसरी थाहा हुन्छ कि तपाईँको साथीको हो, इनिमीको हो, त्यसरी थाहा हुन्छ।
ए,
5 नम्बर चाहिँ न्युमेरोलोजीमा बेस्ट भन्छ, किनभने 5को चाहिँ कुनै इनिमी हुँदैन अब न्युमेरोलोजीमै जाने हो भने।
यो न्युमेरोलोजी चाहिँ जस्तो अब नेपाली डेटबाट निस्किन्छ कि निस्किँदैन?
अब यस्तो हो, यसमा चाहिँ यति धेरै रिसर्च छ कि कोहीले नेपालीबाट न्युमेरोलोजी भन्ने भन्छन्, कोहीले इङ्ग्लिसबाट न्युमेरोलोजी भन्छन्। तर न्युमेरोलोजी उत्पन्न चाहिँ इङ्ग्लिसबाटै भएको हो नि त।
एक्ज्याक्टली।
इङ्ग्लिस क्यालेन्डर त्यो इङ्ग्लिसै हेर्ने, तारिक हेर्ने हो क्या न्युमेरोलोजीमा चाहिँ जहिले।
तारिक हेर्ने। अब मेरो 17 गते हो भनेदेखि
तपाईँको नेपाली डेट अफ बर्थ चाहिँ हाम्रो ओरिजिनल नेपाली चिनामा हेर्ने हो क्या। चिना त हाम्रो हो नि त, त्यसमा हाम्रो जे चलिरहेको छ त्यो हो।
त्यो हो।
सबसे बेस्ट भनेको चाहिँ म पर्सनली पनि चिनै भन्छु। चिना is like everything. चिना, अब चिनापछि अब we are अब अपडेटिङ, हामी अपडेट त हुनु पऱ्यो नि त। त्यो चाहिँ तिनीहरूको पार्ट हो।
ए ओके। जस्तो एउटा फोन नम्बर मिलाएर राख्यो भनेदेखि मान्छेमा पोजिटिभिटी हुन्छ अथवा राम्रो हुन्छ भन्ने।
धेरै मेरो क्लाइन्टहरूले कति धेरै यो भनिरहनुहुन्छ, कुर्नुहुन्छ, ए यो नम्बर चाहियो चाहियो भने डेस्परेट पनि हुनेछन् कि कति त हुन्छ।
तपाईँ त्यो मिलाइदिने काम चाहिँ हजुरले गरिदिनुहुन्छ। ए
अहिले त अब आफै पनि मिलाउनुहुन्छ, तर मेन चाहिँ न्युमेरोलोजिस्टले मिलाउने हो क्या खास। तर अहिले चाहिँ अब युट्युबहरू हेरेर यस्तो यस्तो आफैले पनि नम्बर मिलाउनुहुन्छ होइन।
ए यो 1 देखि 9 सम्म हुन्छ होइन?
अनि मलाई सोध्नुहुन्छ, कन्फर्म पनि गर्नुहुन्छ, यो म राखौँ कि नराखौँ हेर्नु भन्दाखेरि म चेक पनि गरिदिन्छु होइन। अब कतिले कति सिकाउँछ, कतिले कति सिकाउँछ होइन। Not only तपाईँले बच्चा जन्मियो भने न्युमेरोलोजी नमिलाइकन नाम राख्नुहुन्छ र राख्नुहुन्न होला सायद। अब किनभने मेरो त क्लाइन्टै त्यस्तो भएर होला नि त। अब सबैजना बच्चा जन्मिने बित्तिकै न्युमेरोलोजीको नाम मिलाउँछन् नि त, नाममा पनि न्युमेरोलोजी हुन्छ क्या।
कतिवटा के अरे शब्द के अरे टेक्स्टको नाम राख्ने भनेर।
जोड्दाखेरि टोटल 5 आउनु पऱ्यो।
जोड्दाखेरि टोटल 5 आउनु पर्यो।
प्रायले चाहिँ त्यो गर्नुहुन्छ, किनभने 5 भनेको धेरै दिमागै लाउनु परेन, कसैको इनिमी भएन नि त।
ए, 5 चाहिँ कसैको इनिमी भएन।
5 न्युमेरोलोजीमा चाहिँ। अब 8 राख्नुभयो भने अब 8 भन्ने बित्तिकै अब नेपालमा पनि शनिको नम्बर स्ट्रगलिङ भन्छ नि त, अनि अब सकेसम्म 8 नहोस् भन्छन्। अब कसैलाई त शनिले एकदमै फाप्छ, तर कसैमा परिँदैन नि त धेरै मान्छे।
हो, मेरो त शनि छ एकदम धेरै।
सो अब रिस्क नलिनलाई चाहिँ मान्छेले 5मा लिन्छन् के। त्यस्तो छ, न्युमेरोलोजी चाहिँ छुट्टै छ नि, तर न्युमेरोलोजी मेन मिलाउने भनेको चाहिँ नम्बरमा हो। नम्बर मिलेपछि सक्यो, किनभने सबसे धेरै हजुर के क्यारी गर्नुहुन्छ, नम्बर र आफ्नो नाम। तपाईँलाई थाहा छ मुभीहरू रिलिज हुँदा इन्डियन मुभीहरूमा पनि त न्युमेरोलोजीमा इइए लाग्छ नि त, त्यो नेसेसरी हुँदैन नि। हामीले यस्तो मुभी हेर्दा किन डबल ई राखेको होला भन्छ नि त, थाहा छ? पहिला म नि भन्थेँ, अनि पछि चाहिँ क्यालकुलेट गर्दा न्युमेरोलोजी मिलाएको होला जस्तो लाग्छ क्या अहिले।